मेरो नाम चाहिँ सङ्गीता राई। बङ्गुर पाल्न थालेको त थुप्रै भयो भाइ, त्यस्तै 62 सालदेखि पाल्न सुरु गरे हो।
ए हजुर।
अस्तिसम्म त 200 थियो, अब बेचियो होइन, बेच्दा ओर्दा त्यस्तै 100भन्दा अलिक माथि नै छ। जस राम्रै हुँदो रहेछ अहिलेसम्म। अब मेरो छोरालाई नि अब नर्सरीदेखि बोर्डिङमै अब 10मा पढिरहेछ, छोरीलाई अब प्राइभेट कलेज पढाइरहेछ, नर्सरीदेखि बोर्डिङ अनि प्राइभेट कलेज, अहिले IT पढिरहेछ छोरीले। मैले ल मलाई त अब भएन, अब के गर्ने, घर जग्गा धितो राख्ने भन्नु परेको छैन। मैले यो बङ्गुरकै आय स्रोतबाट मैले पढाइरहेको छु छोरीलाई पनि।
ए हाम्रो बहिनी IT पढ्दै हुनुहुन्छ?
बहिनी IT पढ्दैछ छोरीले। हात खुट्टा सधैँ भइन्जेल नि मसँग सम्पत्ति छ भनेर हात बाँधेर बस्नु हुँदैन।
हजुर।
300 200 पाल्यो भने त वर्षमा 30 लाख नाग्छ, हुन्छ, कमाउँछ।
30 लाखै कमाइन्छ है?
दुःख गरौँ, एउटा श्रीमानको मात्रै मुख नताकौँ होइन, उसको परिश्रममा मात्रै नझुन्ड्यौँ। हामी नारी हो, हामी घर भाँडा मात्रै मस्काउनुपर्छ, घर मात्रै पर्खिनुपर्छ नभनौँ होइन। जस मैले अहिले बाहिरको काम गरे भएदेखि महिनाको 30-40 हजार कमाए पनि खानु पनि पुग्थेन।
हजुर।
मैले छोराछोरी पढाउने त सपना नदेखे पनि हुन्थ्यो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। अहिले हामी काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 तीनपिप्ले अन्तर्गतको नागडोल भन्ने ठाउँमा छौँ र यहाँबाट बङ्गुर पालन गर्दै आउनुभएकी एकजना दिदीसँग कुराकानी गर्दैछौँ। उहाँहरू खोटाङबाट आएर सपरिवार नै लागि परेर बङ्गुर पालन गर्दै आउनुभएको छ। उहाँहरूको फार्ममा अहिले झन्डै झन्डै 130वटाको हाराहारीमा बङ्गुर रहेका छन्, साना ठुला गरेर। पछिल्लो 14 वर्षदेखि उहाँहरूले बङ्गुर पालन गर्दै आउनुभएको छ। बङ्गुर पालनबाटै बालबच्चाको शिक्षा दीक्षा, लालन पालन लगायत परिवार व्यवस्थापनका कामहरूमा आफूले त्यो आम्दानी खर्चिँदै आएको उहाँले सुनाउनु भएको छ। निकै मेहनती र सङ्घर्षशील एउटा कथा तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई।
हजुरको नाम भनिदिनुहोस् न। सङ्गीता राई।
हजुर।
कति वर्ष हुनुभयो हजुर?
म भयो 43 वर्ष।
43 वर्ष।
हजुर।
अनि बङ्गुर पालन थाल्नु भएको कति समय भयो?
बङ्गुर पाल्न थालेको त थुप्रै भयो भाइ, त्यस्तै 62 सालदेखि पाल्न सुरु गरे हो।
ए हजुर।
अनि अहिलेसम्म त्यही पालिँदैछ।
कति छन् हजुरको फार्ममा अहिले बङ्गुर?
अहिले भन्नुपर्दाखेरि 100 चाहिँ होला कि त्योभन्दा अलिक बढी होला।
100 भन्दा नि माथि छ।
हजुर, 100भन्दा माथि छ। अस्तिसम्म त 200 थियो, अब बेचियो होइन, बेच्दा ओर्दा त्यस्तै 100भन्दा अलिक माथि नै छ।
ए यतिखेर बेचेको बेला पर्यो।
हजुर।
ए अनि हजुरहरूले बढी जस्तो मासुको लागि बेच्नुहुन्छ कि बच्चा बिक्री गर्नुहुन्छ?
मासुको लागि पनि पठाइन्छ, धेरै त मासुको लागि पठाइन्छ होइन। अनि पाठापाठी पनि बेच्छ हामीले, पाठापाठी पनि बिक्री गर्छ।
हजुर। ए पाठापाठी पनि बिक्री हुन्छ।
हजुर, आफूले पाल्नु नसके जति अब आफ्नो खोर नहुँदाखेरि बेच्छ।
हजुर। कस्तो लागिरहेको छ अब लामै समय भएछ बङ्गुर पालेको तपाईँहरूले?
अब ठिकै लागेको छ भनौँ न, जे होस् आफूलाई अब खानु लाउनु बालबच्चालाई पढाउनु पुगिरहेछ होइन, छोराछोरीलाई राम्रै अब पढाइराखेको छ, राम्रै छ।
हजुर। सुरुमा व्यवसाय गरौँ भनेर सोच आउँदाखेरि बङ्गुर चाहिँ किन रोज्नुभयो तपाईँहरूले?
हजुर।
यसमा सम्भावना के देख्नुभयो?
बङ्गुर रोज्नुको कारण चाहिँ के भन्दा अब बाहिर भनौँ न अफिसियल्ली काम गर्दा पनि जब महिनाको त्यतिखेरको जमानामा अब 62 सालतिर त 5000 दिनु पनि गाह्रो थियो, हो कि नभन्नु न।
हजुर हजुर, हो एकदम एकदम।
अनि अब कोठाबाल तिर्नुपर्ने 2000 2500, त्यो 2500ले के खाने, छोराछोरीलाई के पढाउने होइन। अनि त्यही भएर नि अरूले यसो व्यवसाय गरेको देख्यो, अनिखेर हामी पनि यसो लगानी गऱ्यो। अनि जस राम्रै हुँदो रहेछ अहिलेसम्म। अब मेरो छोरालाई नि अब नर्सरीदेखि बोर्डिङमै अब 10मा पढिरहेछ, छोरीलाई अब प्राइभेट कलेज पढाइरहेछ, नर्सरीदेखि बोर्डिङ अनि प्राइभेट कलेज, अहिले IT पढिरहेछ छोरीले। मैले ल मलाई त अब भएन, अब के गर्ने, घर जग्गा धितो राख्ने भन्नु परेको छैन। मैले यो बङ्गुरकै आय स्रोतबाट मैले पढाइरहेको छु छोरीलाई पनि।
ए हाम्रो बहिनी IT पढ्दै हुनुहुन्छ?
बहिनी IT पढ्दैछ छोरीले।
एहे।
अनि छोरा अहिले नर्थ भ्याली स्कुलमा पढिरहेछ जरङफुमा, ठिकै छ अहिले। जस मैले अहिले बाहिरको काम गरे भएदेखि महिनाको 30-40 हजार कमाए पनि खानु पनि पुग्थेन।
हजुर।
मैले छोराछोरी पढाउने त सपना नदेखे पनि हुन्थ्यो।
पहिला काठमाडौँ बस्नुहुन्थ्यो हजुरहरू?
हजुर, पहिलाभन्दा पनि हामी बसेको भइसक्यो 57 सालदेखि बस्यो,
भनेको मतलब यो पनि काठमाडौँ त काठमाडौँ नै भयो
काठमाडौँ नै हो होइन, 57 सालदेखि बस्यो।
57 सालबाट।
हजुर
त्यो काठमाडौँ सहरभित्र बस्दाखेरिको चाहिँ पीडा भन्नुभएको तपाईँले, रोजगारीको समस्या होइन?
हजुर। रोजगारीको समस्या त्यतिखेर अब रोजगार गर्दा पनि 4000 4500, धेरै दिएको 5000 दिन्थ्यो होइन।
हजुर।
त्यतिखेर 5000ले अब कोठाबालै तिर्नु पर्थ्यो, 1000 1500देखि लिएर 2500सम्म तिर्नु पर्थ्यो।
के गर्दै हुनुहुन्थ्यो त्यता चाहिँ त्यतिखेर काम?
त्यतिखेर महानगरपालिकामा काम गर्नुहुन्थ्यो मेरो श्रीमानले चाहिँ।
ए हजुर, महानगरपालिकातिर हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरहरूको खास घर चाहिँ कता?
हाम्रो खोटाङ हो।
खोटाङ हो?
हजुर।
खोटाङ कुन ठाउँ?
हाम्रो खोटाङ हले सितुवाचुङ नगरपालिका पर्छ, 10 पर्छ, हाम्रो अर्कोले पर्छ।
ए खोटाङको मान्छे काठमाडौँ आएर यत्रो फार्म चलाइराख्नु भएको छ अहिले।
हजुर होइन, यो काठमाडौँ बस्नुको पनि एउटा नि, अब हामी गाउँमा बस्दाखेरि राम्रोसँग पढ्नु पाएन, शिक्षाको कमी भयो।
हजुर
अनि अब पढ्छु भन्दा पनि अब खेती भएपछि त अब खेतीमै बढी अब गरिन्छ होइन।
हजुर।
अब बच्चाहरूलाई स्कुल पठाउनलाई पनि आज यति काम सिद्ध्याउनुपर्छ, खेती गर्नुपर्छ, स्कुल नजा भनिन्छ है। अब वल्लो घर पल्लो घर त्यही भन्छ, आफू पनि त्यही भनिन्छ बालबच्चालाई। अनि बालबच्चाको लागि चाहिँ अलिकति राम्रो होस्, हामी जस्तो दुःख नपाओस्, बरु दुःखै गरेर पढाउँ भनेर नि बच्चाहरूको लागि नै बस्यो हामी।
तपाईँ एउटा महिला पनि अझ खासमा यो भिन्नता त छैन होइन, तैपनि आम रूपमा महिलाहरू बढी जस्तो घरमा अल्झिन्छन् के, जागिर खाने अथवा यस्तो व्यवसाय गर्ने भन्ने अलि परकै सपना जस्तो हुन्छ।
हजुर हजुर,
तपाईँ त बडा आफै पनि खटिएर काम गर्नुहुँदो रहेछ।
होइन गर्नुपर्छ। हात खुट्टा सधैँ भइन्जेल नि मसँग सम्पत्ति छ भनेर हात बाँधेर बस्नु हुँदैन, दुःख त गर्नै पर्छ।
हजुर
किनभने कति मान्छेहरू चाहिँ बरु ढाँटेर खान्छ, चोरेर खानु तयार हुन्छ होइन, काम गर्नु लाज मान्छ।
हजुर
तर हामीले लाज मान्नुपर्ने कुरा चाहिँ ढाँट्नु, छल्नु, अर्कालाई मार्नु, त्यो चाहिँ लाज मान्नुपर्छ होइन। दुःख त गर्नुपर्छ, जस्तो सुकै दुःख पनि गर्नुपर्छ,
हजुर। सङ्घर्ष चाहिँ गर्नुपर्छ जीवनमा।
गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ हाम्रो। किनभने हाम्रो जीवनै सङ्घर्षशील जीवन हो क्या।
आफैले काम गर्दाखेरि यस्तो मेहनत गर्दाखेरिको फाइदा चाहिँ के के हुँदो रहेछ?
फाइदा भन्दा अब यस्तो नि, अब आफूलाई केही कष्ट दुःख कष्ट पर्दाखेरि वरपर मलाई लो भएन, अब के गर्ने, लो न मलाई यसरी सहयोग गर, मलाई यसरी मागिदेऊ न भन्नु परेन क्या।
हजुर हजुर।
अनि कसैलाई माग्नु पनि परेन, अनि आफ्नै हुन्छ कमाइ होइन। आफ्नो अब उसलाई कसैलाई सरसपट माग्दा पनि आफ्नो आउने बाटो भएपछि त त्यस्तो गाह्रो पनि हुँदैन।
अनि श्रीमान चाहिँ हजुरको यतै हुनुहुन्छ कि सँगै काम गर्ने हो?
यहीँ हजुर, हामी फर्ममै अब दुईजनै मिलेर हामीले गरिरहेको छौँ। पहिला त महानगरपालिकामा काम गर्नुहुन्थ्यो, काम गर्ने मान्छे राखेको।
हजुर।
अनि काम गर्ने मान्छे राख्दाखेरि अब साइकल बिग्रियो भने पैसा लिएर जाने, रक्सी खाएर आउने, साइकल पनि नबनाउने, दाना पनि नल्याउने। अनि त्यही भएर अनि हामी दुईजनै श्रीमान श्रीमती दुईजनै मिलेर अनि फर्म चलाइरहेको छ। अनि बुङ्गुरहरू पनि पालेका छौँ। अब अहिले भन्दाखेरि पहिला मैले दुईवटा माउदेखि सुरु गरेँ हो, दुईवटा माउदेखि सुरु गरेको।
हजुर।
अनि त्यहाँबाट अहिले गर्दा भन्दा अस्तिसम्म त यो लकडाउनको बेला त बुङ्गुर बेच्ने ऊ पनि थिएन, माहौल पनि थिएन। त्यतिखेर 300 चान्चुन भएको थियो बुङ्गुर होइन, 300 पुगेको थियो।
ए बढेर 300 पुगेको थियो।
राख्ने ठाउँ नभएर खचाखच गरेर खाँदेर पनि राख्यो।
हजुर।
अनि अहिले आएर चाहिँ अब त्यो यस्तो बिक्री गर्ने बेला भएर बिक्री पनि गऱ्यो। अनि दाना पनि किन्नु पऱ्यो, धेरै खर्च पनि भयो। के अरे दाना त्यतिखेर दाना किन्दा 9 लाख रुपियाँ सिद्धियो पनि 300 बुङ्गुर हुँदाखेरि।
अहिले साना हजुर ए त्यो होटलहरू चालु थिएन होइन?
हजुर, अनि होटलहरू सबै बन्द, अनि आफूले ल्याउने ठाउँमा अनि त्यो ढुट्टोहरू किन्दा त्यो गोटी दानाहरू किन्यो, त्यो गाईलाई खुवाउने गोटी दानाहरू।
हजुर
अब लकडाउन भनेको अब थाहा थिएन पहिला त होइन, त्यतिखेर त हामीलाई आत्तेस पनि भयो।
हजुर हजुर।
त्यतिखेर चाहिँ पैसा पनि धेरै खर्च भयो। अब बुङ्गुरलाई दाना पानी गर्दाखेरि 9 लाख रुपियाँ चाहिँ सिद्धियो
जति हुन्थ्यो त्योभन्दा बढी नै भयो।
भयो, दुःख चाहिँ भयो।
अहिले सानो ठुला कति के के छन्?
अहिले त्यो डिटेलमा भन्नुपर्दा पाठापाठीको चाहिँ त्यो याद छैन होइन।
हजुर हजुर।
टोटल गर्दाखेरि अहिले त्यस्तै 130-40 चाहिँ
130-40वटा छ।
छ। सानो ठुलो गरेर, ठुलो मात्रै होइन, सानो ठुलो माउ सबै गरेर।
ठुलो त्यसरी बजार पठाउने खालको चाहिँ कति छन् अहिले?
बजार पठाउने खालको अहिले तुरुन्तै पठाउने खालको चाहिँ त्यही 30वटा छ, 30वटा छ। अनि अरू त मसिनो अब 2-4 महिना टाइम लाग्छ।
कति कति किलाका छन् ती अहिले? वजन कति पुग्यो होला त?
अहिले 60देखि माथि नै छ, 60देखि माथि नै छ।
60 किलो माथि नै छन् है। तपाईँहरूले बच्चा पनि बिक्री गर्नुहुँदो रहेछ होइन?
हजुर,
कसैले बच्चै किन्न खोज्यो भने हजुरहरूको यहाँ सम्पर्क नम्बर पनि भनिदिनुहोस्, कोही खोज्दै पनि आउन सक्नुहुन्छ।
बच्चा अब किन्ने मान्छेहरू भयो भने सम्पर्क नम्बर त अब मेरो श्रीमानको म दिन्छु होइन।
हजुर हजुर, अहिले हामी राखिदिन्छौँ, ठिक छ।
ए हुन्छ।
हजुर
अनि तर यहाँ त अब हामी त पहिलेदेखिकै पुरानो मान्छे भएकोले होला होइन, त्यो पाठाहरू त जन्मिनुभन्दा अगाडिदेखि नै बुकिङ हुन्छ, बुकिङ हुन्छ।
हजुर। ए बुकिङ हुन्छ है? ए
यो लकडाउनले गर्दा मात्रै हो मान्छेहरूले लान्छु भनिराखेको पनि बुकिङ चाहिँ गर्ने होइन, लिन आएन।
कहाँ हजुर।
अनि अहिले त खोज्ने मान्छे धेरै छ, अहिले पुर्याउनु सकेको छैन, त्यो पाठाले पुर्याउनु सकेको छैन।
दाना चाहिँ के के खुवाइराख्नु भएको छ तपाईँहरूले अहिले?
दाना हामीले अहिले होटेलको दाना अनि यस्तो चाउचाउहरू ल्याएर खुवाएको छ, अनि त्यही ढुटोहरू किनेर खुवाउने गरेको छ।
हजुर। बढी जस्तो त्यही नै हो अहिले
धेरै हामी त होटेलको दाना खुवाउँछ, होटेलको ब्यारेकको ल्याउँथ्यो, यो भद्रकाली ब्यारेकको ल्याउँथ्यो।
होटलको दाना खुवाउनुहुन्छ है?
त्यो ब्यारेकको अहिले यो लकडाउनले गर्दाखेरि, यो कोरोनाले गर्दा ल्याएको छैन।
ए हजुर। अरू त्यसरी होटलहरू सम्पर्कमा भन्नुभएको छ त्यहाँ?
होटेलहरूमा दाना ल्याउने ठाउँमा त्यहाँ त हामीलाई पैसा तिरेर ल्याउने हो होइन।
हजुर हजुर।
अनि महिना महिना पैसा लान्छ, कसैले पैसा लिन्छ, कसैले चाहिँ मासु माग्छ, मासु लगिदिनुपर्छ।
ए हजुर। ए बङ्गुरकै?
हजुर, बङ्गुरको कसैले माग्छ, कसैले कुखुराको माग्छ, धेरै जस्तो बङ्गुरकै माग्छ।
ए हजुर। कति तिर्नुपर्छ त्यसरी होटलवालालाई चाहिँ?
होटलवालालाई कसै हेरी हेरी दाना आउने ठाउँलाई त अब पर्छ महिनाको 1500 3500 त्यस्तै लिन्छ होइन।
ए हजुर।
दुई भुल्टो आउनेलाई 3000 लिन्छ, अनि एक भुल्टो आउनेलाई त्यही 2000 2500 कहिले लिन्छ, कसैले बढी पनि माग्छ। अनि हामी चाहिँ अब आफूलाई आम्दानी कसरी हुन्छ होइन, त्यो एक भुल्टुङ आउनेलाई त कसैलाई 1000 रुपियाँ मात्रै पनि दिन्छ, कसैलाई 500 पनि दिन्छ, त्यसरी दिन्छ।
तपाईँहरूले कति किलोसम्म बनाएर बेच्नुहुन्छ एउटा बङ्गुर हुर्काएर?
बेच्दाखेरि हामीले त त्यही हो 50 60 55 बढीमा त्यो 80 केजीसम्मको पठाउँछ हामी।
80 केजी, बढी जस्तो 50-60।
हजुर हजुर, त्यस्तैमा पठाउँछ, किनभने दानाले धान्नु गाह्रो हुन्छ, अरू अरूलाई पनि फेरि पुर्याउनु पर्छ होइन।
कति समयमा त्यति वजन आउँछ?
पहिले हामी उहाँ साङ्लामा पाल्दा त 6 महिना 7 महिनामा आउँथ्यो, यहाँ त चिसो रहेछ ठाउँ है, यहाँ चाहिँ 8-9 महिनै पाल्नुपर्छ।
हजुर। ए ठाउँले पनि असर गर्दो रहेछ।
ठाउँले पनि असर गर्दछ, यहाँ धेरै चिसो छ उहाँभन्दा, अनि चिसोको कारणले 8-9 महिनै पाल्नुपर्छ।
हजुर। भनेपछि बङ्गुरलाई गर्मी नै चाहिने हो बढी अलि?
हजुर, गर्मी नै ठिक हुँदो रहेछ।
ए हजुर।
हजुर,
अनि कति ठाउँ लिनु भएको छ यो फार्म खोल्न तपाईँहरूले अहिले?
यहाँ जम्मा साहुले त 6 रोपनी भनेको छ, अनि हामीले अहिले नापेको छैन।
हजुर।
अब यो भाडा तिर्नुपर्छ, कार्तिकमा भाडा तिर्नुपर्छ, त्यतिखेर चाहिँ सबै फिल्ड नापेर अनि त्यसरी तिर्ने शर्त चाहिँ छ। अब नाप्नु चाहिँ पर्नेछ, अब बनाइसकेको पनि छैन, हामीले सबैले बनाइसकेर अनि सबै हामी 6 घर छौँ, 6 घरले अब यहाँ भन्नु चाहिँ साहुले भन्छ 20 रोपनी 22 रोपनी छ भन्छ, हेर्दा 20-22 रोपनी छैन होइन।
ए हजुर।
अनि पूर्जा लिएर आउनु, पूर्जामा कति रोपनी छ त्यही अनुसार हामी तिर्छौँ भनिरहेछौँ।
तपाईँहरूले साथीभाइ मिलेर सामूहिक रूपमै लिनुभयो यो?
हजुर, सामूहिक रूपमै हो।
कति तिर्नुपर्छ भनेका छन् वर्षको यसमा?
उनीहरूले चाहिँ 20-22 रोपनीको तिर भनेछ होइन, महिनाको वर्षको 15ले।
15,000।
हजुर,
ए हजुर। अनि काठमाडौँ उपत्यकाभित्र बङ्गुर पाल्न यस्तो ठाउँ भेटाउन गाह्रो सजिलो के छ?
गाह्रो छ, एकदम गाह्रो छ नि, किनभने अब यो नगरपालिकाभित्र, काठमाडौँ नगरपालिकाभित्र नदिने भरिरहेछ होइन।
हजुर
अनि अब पाल्नु हुँदैन त भने पाल्ने त पालिरहेछ, यहाँ त के छ र बस्ती छैन होइन।
हजुर हजुर।
अन्त त्यो साङ्लातिर हेरेर हामीले फुटुङतिर हेऱ्यो भने त त्यहाँ त बस्तीले घेरिसकेको छ होइन। त्यस्तो ठाउँमा पनि पाल्दैछ, तर बिस्तारै बिस्तारै हट्दैछ त्यतातिर पनि। अनि यो भ्यालीभित्र चाहिँ नदिने कुरोहरू चाहिँ छ, तर मान्छेहरूले पालिरहेछ।
तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो त परेको छैन?
अप्ठ्यारो परेको छैन भने त अब दबाब त दिइहाल्छ नि, भ्यालीभित्र पाल्नु पाउँदैन भन्छ।
यो क्षेत्रमा बस्ती पनि खासै छैन नि त फेरि, त्यो हिसाबले पनि
हजुर, बस्ती त छैन, भए पनि मान्छेले अलिकति गरी खान थाल्यो भने त अलिक आँखा पोल्छ नि त, अनि टेन्सन हुन्छ नि त मान्छेलाई, त्यही भएर पनि हो।
त्यस्तो भनाभन हुने खालको स्थिति आएको छ र अहिलेसम्म?
त्यस्तो छैन, भए पनि भन्छ नि त अब यस्तो यो नगरपालिकाभित्र नपाले हुन्थ्यो, नपाल भन्छ।
हजुर। तपाईँहरूको परिवार नै लगभग यसैमा लागिराख्नु भएको छ होइन?
हजुर
के के हुन्छ श्रीमान श्रीमतीको? हजुरको त छोरा पनि त्यसमैमा खटिराखेको हामीले देखिरहेको थियौँ अघि।
हजुर,
बिहानदेखि बेलुकासम्म के के हुन्छ ड्युटी तपाईँहरूको?
बिहान बेलुका भन्दा यस्तो बिहान खोर धुने दाना पानी गर्ने एकचोटि गाह्रो काम हुन्छ, दिउँसो फुर्सद हुन्छ, फुर्सदमा त्यही दानासाना पकाउने हो।
हजुर।
अनि बेलुकालाई हो हतार हुने काम धेरै हुने, अनि त्यति नै दिउँसोभरि त फुर्सदै हुन्छ, फेरि फुर्सद हुन्छ।
दिउँसो त फुर्सदमै हो होइन?
अनि
बढी जस्तो बिहान बेलुकालाई दाना हाल्न, सफा गर्न।
सफा गर्न दाना पानी गर्न चाहिँ गाह्रो हुन्छ बिहान बेलुका चाहिँ।
हजुर।
अनि यो काम गरेपछि चाहिँ बिरामी भयो सकिनँ भन्नु चाहिँ पाएन क्या, म रेस्ट गर्छु आज भनेर चाहिँ पाएन, जसरी पनि गर्नै पर्छ, परिहाल्यो।
त्यो छुट छैन। यिनलाई खुवाउनु परिहाल्यो,
अब आज म बिरामी छ नि त्यो भएर नखाऊ है भन्ने कुरा आउँदैन होइन, दिनु पऱ्यो, गाह्रो छ, छोडेर हिँड्नु मिलेन।
आउँदैन, छोडेर हिँड्न मिलेन।
यताउता अब साथीभाइ आयो ल आज रमाइलो गरेर बसौँ भन्नु पाएन, त्यही हो।
तपाईँहरूको फार्ममा बङ्गुरले कतिवटासम्म पाएको छ बच्चा?
बच्चा त पाउँछ, कसैले एउटा पाउँछ, कसैले 2-3वटा पाउँछ, 4-5वटा पाउँछ, कसैले 17-18 पनि पाउँछ होइन।
हजुर।
त्यो 17-18 पारेदेखि अनि त्यो दुध खान नभएपछि सबै मर्छ।
दुध पुग्दैन है?
हजुर मर्छ।
कतिवटासम्म लगभग बाँच्छ? त्यो थुन भयो जति नै बाँच्ने हो कि है?
थुन भए जति बाँच्छ, बाँच्छ 14वटा 15वटासम्म बाँच्छ। अनि त्यही 10वटा 12वटा, अब सबैभन्दा राम्रो चाहिँ 9-10वटासम्म ठिक्क हुन्छ, किनभने पाठाहरू मोटो मोटो हुन्छ होइन, थोरै थोरै भएको।
हजुर हजुर।
अनि धेरै भएको चाहिँ मसिनो हुन्छ कि पाठा, हुर्काउनु गाह्रो हुन्छ।
कुन कुन जातको बङ्गुर छ तपाईँहरूकोमा अहिले यहाँ?
हाम्रो त जात सात त छैन, त्यो रातो कालोहरू छ होइन, त्यो ड्युक भन्छ अनि के अरे योक्सार कि के के भन्छ होइन, हाम्रो त्यस्तो त्यो जात सात चाहिँ छुट्टा छैन होइन।
ड्युरोको हो क्या हो? हजुर हजुर।
अब साथीभाइले जस्तो पाले त्यस्तै स्वर सारले पाले कि अहिले पनि। त त्यो के अरे के भन्छ पाखरी बास कि के चाहिँ महँगो पर्छ भन्छ, हामीले त्यस्तो चाहिँ ल्याएर पालेको छैन।
ए हजुर।
जुन त्यो कृषि फर्ममा त्यो कृषिले एउटा मान्यता दिएको बुङ्गुरहरू हुन्छ नि, त्यो चाहिँ हामीले ल्याएको छैन, किनभने त्यसलाई त फेरि यस्तो होटलको भातले पनि हुँदैन भन्छ होइन, त्यसलाई आधुनिक दाना खुवाउनु पर्छ भन्छ, अनि त्यो भएर हामीले ल्याएको छैन।
ए हजुर। तपाईँको अहिले लगभग यो पुँजी जोड्दाखेरि कतिको लगानी होला यहाँ अहिले?
थुप्रै सिद्धिसक्यो नि लगानी त, अब हिसाब गरेर चाहिँ राखेको छैन होइन, बनाउन अझै बाँकी नै छ।
बाँकी नै छ है।
सिद्धिसक्यो नि 8-9 लाख रुपियाँ त सिद्धिसक्यो अस्ति नि, अझै सिद्धिनु बाँकी नै छ।
त्यो बङ्गुरबाटै कमाएर यसैमा लगानी गरिराख्यो।
बङ्गुरबाटै कमाउने, मेरो घरबाट आएर तिरौँला भन्ने छैन। अब घरमा त बारी बाँझै छ, अब कसले कमाइदिन्छ घर? गाउँमा त भएको बारी सबै बाँझो छ।
त्यही त। वर्षमा अथवा 6 महिना जस्तोमा बङ्गुरको कारोबार चाहिँ कतिको देखिन्छ? कतिसम्मको कारोबार गर्नुभएको छ तपाईँहरूले?
यस्तो ल त्यो कारोबारमा वर्षमा 6 महिनामा भन्नु चाहिँ आफूले कतिको पाठा हुर्काइएको छ होइन, त्यही अनुसार हुन्छ क्या।
हजुर। ओहो।
अब धेरै पाठाहरू लागेको छ र अनि धेरै नै आफूले लगाएको छ भने त्यही अनुसार हुन्छ। अनि थोरै थोरै लगाएको छ भने त्यो ठिक्क आफूलाई खानलाई मात्रै पुग्छ। आफूलाई त्यो आम्दानीको लागि चाहिँ धेरै नै लाउँछ बगाल। मैले चाहिँ त्यस्तै 6 महिनामा त के ऊ भन्नु नि, त्यही 5-6 लाख कमाउँछ कहिले कहिले, त्यही पनि हुँदैन होइन। अलिक धेरै लागेको बेला चाहिँ 9-10 लाख पनि हुन्छ।
वर्षको 9-10 लाख जस्तो 300-200सम्म पालियो भने त्यति हुन्छ।
हुन्छ। 300-200 पाल्यो भने त वर्षमा 30 लाख नाग्छ, हुन्छ, कमाउँछ।
30 लाखै कमाइन्छ है। त्यो मासुकै लागि बेचेर?
मासुकै लागि बेचेर, मासु पाठा
ए हजुर। त्यो 50-60 किलोको एभरेजमा त्यति तौलको बेच्नुहुन्छ भन्नुभयो होइन? त्यो 60 किलोको बङ्गुरलाई कति पर्न आउँछ?
60 केजीको बङ्गुला हामीले 400 रुपियाँ केजीले दिन्छ होइन, लगभग त्यस्तै 22 देखि लिएर 24 हजार पर्छ।
हजुर, 22 देखि 24 हजार।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ जो महिला दिदीबहिनीहरू अथवा अब पुरुषहरू नै पनि भनौँ होइन, बङ्गुर पालन अथवा के गरौँ भन्ने सोच राखिराख्नु भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले यो पेसा गरिरहेको हिसाबले?
हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने सङ्घर्ष गरौँ होइन, जस्तो सुकै अवस्थामा दुःख कष्ट पर्दाखेरि मान्छे नआत्तिौँ, दुःख गरौँ, एउटा श्रीमानको मात्रै मुख नताकौँ होइन, उसको परिश्रममा मात्रै नझुन्ड्यौँ।
हजुर हजुर।
हामी नारी हो, हामी घर भाँडा मात्रै मस्काउनुपर्छ, घर मात्रै पर्खिनुपर्छ नभनौँ होइन। जस्तो सुकै अवस्थामा काम गरौँ होइन, सङ्घर्ष गरौँ, दुःख गरौँ, अनि छोराछोरीको लागि एउटा होइन नयाँ बाटो गोरेटो खन्ने काम गरौँ भन्न चाहन्छु। अनि जति बेरोजगारहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आफूले जस्तो काम जानेको छ नि, अब बुङ्गुरै पाल्नुपर्छ भन्ने छैन, जस्तो काम आफूले जानेको छ, जस्तो काम आफूले गर्नु सक्छ त्यो काम चाहिँ गरौँ क्या, खाली नबसौँ होइन।
हजुर हजुर।
अनि घरमा बसेर मात्रै अब एउटाले 10,000 कमाउँछ, त्यो 10,000मा मात्रै पर्खेर सबैजना नबसौँ क्या।
हो
अर्कोले 10,000 कमाउँछ भने एउटाले 1,000 मात्रै भए पनि कमाउँछ भने त्यहाँ जाऊँ होइन, 1,000 मात्रै भए पनि कमाउँ होइन, दुःख गरौँ।
हो।
अनि जे होस् आफ्नो आफ्नो छोराछोरीहरूलाई पनि कमाउनु सिकाऊँ होइन। अब आमा बाउ मात्रै मरिमरि दुःख गरेर छोराछोरीलाई सुखमा राख्नु पनि हुँदैन, किनभने मातिन्छ, उनीहरूले पनि एउटा दुःख बुझोस् न होइन, छोराछोरीलाई काम लाउनुपर्छ।
एकदम एकदम
मेरो त अब अहिलेसम्म मेरो छोराछोरी अहिले पढिरहेछ, बोर्डिङै पढिरहेछ, छोरीले IT पढ्दैछ। मैले काम गर्नु सकेन भने उनीहरू दाना लिनु माथि रोडमा पुग्छ, डाँडाबाट बोकेर ल्याउँछ तिनीहरूले। म यसरी पढ्ने मान्छे, म बोक्दिनँ भन्दैन, गएर ल्याऊ भन्दा ल्याउँछ।
त्यही त।
छोराछोरीहरूलाई पनि एउटा काममा होइन सिकाउँ। अनि छोराछोरीहरूलाई पछि आमा बाउ सधैँ बाँचिन्छ भन्ने छैन नि होइन, कतिखेर के भइन्छ, आमा बाउलाई केही भइहाल्यो भने पनि छोराछोरी एउटा बाँच्नु सिकोस् क्या, बाँच्ने एउटा आधार बनोस् भन्न चाहन्छु। अनि
दुःख के हो, पैसा कसरी आउँछ, सङ्घर्ष के हो भन्ने बुझोस् होइन।
त्यो चाहिँ बुझोस् कि। अनि छोराछोरीलाई त्यो सिकाउनु जरुरी नै छ, किनभने मान्छेहरूले है हामीले दुःख गऱ्यौँ, अब छोराछोरीलाई त सुखमा राख्ने भनेर कतिले काम पनि लाउँदैन, घरमा भात तरकारी पकाउनु पनि लाउँदैन होइन, तर त्यो शिक्षा होइन नि, हो कि होइन भन्नु न।
हजुर हजुर।
अब त्यो शिक्षा होइन।
एकदम एकदम।
अब छोरी मान्छेहरूलाई हामीले सबै कामहरू सिकाउनुपर्छ, हामी आमा बाउ भएको नाताले, अनि हामीले एउटा संस्कार सिकाउनुपर्छ, त्यो चाहिँ भुल्नु हुँदैन। हामीले सम्पत्ति कमाएको छ पुग्छ भनेर छोराछोरीलाई छाडा छोड्नु पनि हुँदैन, दुःख गर्नुपर्छ अनि दुःख गर्नु सिकाउनुपर्छ भन्न चाहन्छु। अनि जतिजनाले अब यो च्यानल हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई म सल्लाह चाहिँ के दिन्छु भने दुःख गर्नु सिकौँ, दुःख गरौँ।
हजुर हजुर।
एउटा घरको त्यो 10,000 20,000 लाखै कमाओस् न होइन, भए पनि त्यो लाखको पछि मात्रै नलागौँ क्या, 1000 100 कमाउनु पनि सिकौँ भन्न चाहन्छु म चाहिँ।
ओहो ओहो। थोरै धेरै जति भयो नि काम गर्न सिकौँ, कमाउन सिकौँ होइन, नत्र गाह्रो छ।
हजुर, काम चाहिँ गरौँ। हजुर हजुर, गाह्रो छ, किनभने सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नु सिकिराख्यो भने गरिराख्ने मान्छेलाई कुनै गाह्रो हुँदैन, जस्तोसुकै अवस्थामा उसले जिउनु सक्छ।
हस् हुन्छ दिदी, हजुरले मिठो कुराकानी गरिदिनु भयो, राम्रो सन्देश पनि दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँहरू पनि आउनुभयो, धन्यवाद।
तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 तिनपिप्ले अन्तर्गत नागडोल भन्ने ठाउँबाट बङ्गुर पालन गर्दै आउनुभएकी एकजना दिदीसँग कुराकानी गऱ्यौँ। उहाँले गर्दै आउनुभएको यो पेसा व्यवसाय र उहाँको सङ्घर्षको कथा सुनिसकेपछि तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल टिप्पणी गर्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु, नमस्कार।